नमस्ते सेवा साथीहरू, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। हजुरहरूको माझमा चाहिँ new day new video and vlog लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म चाहिँ अम्बाको बोटबाट भिडियो स्टार्ट गरिरहेको छु है साथीहरू, अम्बा खाँदै। यो चाहिँ यहाँको यो बोटको अम्बा होइन है साथीहरू, हाम्रो यहाँको चाहिँ खाने बेलै भएको यहाँको भर्खर यस्तो भइरह। यो चाहिँ आन्टीले ल्याइदिनु भएको गुलियो खालको रहेछ। अनि आजको भिडियोमा चाहिँ साथीहरू म चाहिँ मेरो बुढालाई काम लगाउँदैछु है। झारहरू यहाँ घर वरपर सफा गर्न चाहिँ लगाइरहेको छु। के कस्तो हुन्छ भिडियो एन्ड भ्लग चाहिँ हजुरहरू फुल भिडियो वाच गरिदिनु होला है साथीहरू। जमरा उम्रिरहेको छ। मलतिर फालिदिनु पर्ने हुन्छ, यत्तिकै यता फालेर पनि फोहोरै हो जसरी पनि। च्याउ पलाउँछ अब घरमा है। बुढा के पलाउँछ?
पलाउँछ च्याउ।
हाम्रो चाहिँ यहाँ घर बन्न लागेको छ साथीहरू। कति तलाको अरे बुढा?
पाँच तला।
पाँच तला। उक्लिनु ओर्लिनु सक्छ त? हाल्छु।
के?
पाँच तला माथिबाट उक्लिनु ओर्लिनु सक्छ त हामी भने?
सक्छ। राजाको दरबार घुमाइ घुमाइ कस्तो होला, राजाको दरबार घुमाइ घुमाइ।
ल साथीहरू, मेरो बुढालाई भाइरल गरिदिनु पर्यो। भाइरल हुनु धेरै मन छ भने होइन?
हो।
ल, अब पक्का हुन्छ, यत्रो मेहनत गरे मेरो बुढाले। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब हाम्रो यहाँ फाइनली पाँच तलाको घर बन्न लागिरहेको छ साथीहरू। फेरि हाम्रो प्रगति देखेर डाँड नगर्नु होला। फेरि यहाँ हामीले यहाँ सक्सेस नहुँदै हजुरहरूले यहाँ खुट्टा नतान्नु होला हाम्रो। धेरै पछि प्रगति हुँदैछ। ठ्याक्कै पाँच तला होइन त बुढा?
हो।
पाँच तलाको घर भनेपछि हाम्रो पनि पक्की घरमा बस्ने दिन आयो होइन त? अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ पाँच तला घरको लागि ढुङ्गा, बालुवा। यहाँ चाहिँ साउजी हुनुहुन्छ, घर साउजी। तिनीहरू खर्राले बढाल्नु पर्छ कि अल्छु। त्यो आन्टी चाहिँको सल कहिले टिपेर लगेन। टी सर्ट पनि छ क्या हो त्यहाँ अल्छु? एउटा व्हाइट कलरको टी सर्ट हराएको थियो हो। ए, त्यो बाबुले उसो बिन नानीको बिहेको बेला लगाएको टी सर्ट कहाँ हरायो भने झरेर छोप्याएछ, त्यो भएर पो नभेटेको। यो पनि सबै फालिदिनु हुन्छ।
यस्तो झारी भएछ कि।
यसरी काठ कहाँ ल्याएर
त्यो काठलाई पनि तलै झारिदिनु। काट्दिनँ बुढो, त्यो टमाटर काटिदिनु। त्यो नयाँ गति लाग्दो भए पो सबै किराले खाएको छ।
त्यस्तो कुरा गर्नु।
त्यस्तो विधि घाम पनि छैन नि त नि। त्यो कर्कलोको काटिदिनु न, छेउछेउको काटेर त्यही छ्याकछ्याक गराएर छोडिदिनु।
यो चाहिँ केलाई छोडेको? टोइलेटलाई?
त्यो
यहाँ यस्तो उठेको त्यो बरु।
टोइलेटलाई हो कि भर्याङलाई हो, बुवाले त्यो केलाई पो छोड्दै हो। अब त्यो टालिदिने नि त, के भएको छ र?
उखाउनु पर्छ फेरि नि, के टालेन न त्यसलाई। यो त्यत्रो
अनि त्यहीँबाट अनि दब्यो भने त के काम? त्यही माथि त्यो गाईहरू त्यही साइडमा पुरे ह। हाम्रो त्यो सानो बाख्रा मर्दा नि त्यहीँ पुर्दै हो हामीले।
कहाँ कहाँ हो यो?
लामखुट्टेले टोके छैन बुढो? नुहाए पनि हुन्छ तपाईँ। नसोधी गरेको हो त? फेरि भन्नु न, बुवालाई भन्नु त ल।
मैले टोइलेट त उठ्यो भनेको थिएँ बुढी।
अनि भिडियो नगरिकन बना हो त यो घर? यो घर होइन, यो तपाईँको भुइँ।
मारे मारे।
त्यो अर्को उस राखेको नि मन नपर्ने। बुवा ल, यो मेरो भिडियो हेऱ्यो भने यहाँ ज्वाइँको घर बनाउन अब कहिले पनि नआउनु है। मन पऱ्यो थियो नि सबै। रातो कमिला होला। जहिले फल्या हुन्छ करेला त।
कति फल्छ नि फेरि। फुले फुलै गर्छ।
कागती चाहिँ छैन। सबै यो पालि सिजनको बेला झन् कागती छैन। पछि निकाल्ने भने होल्छु माउरी। खै कत्रो भयो, देख्दैन। यो कर्कलोले गर्दै देख्दैन राम्रोसँग। अहिले फेरि आउला नि।
चलाउने एक साथ।
ऊ यहाँ हो।
देख्दैन।
खतरा रहेछ यो त, यसले थुन्यो भने त खतरा बनाउँछ।
पानीमा गयो भने छोड्दैन अङ्कल।
एकचोटि यस्तैलाई बाँसको झ्याङमा चलाउने, आँखा यत्रो बनाइदिएको। यो म
अरूभन्दा निकालेर फाल्नु पनि कागती टिप्न आउँदाखेरि टोक्यो भने।
फुटेको होला कि त्यहाँ उठ्यो होला यहाँनिर।
त्यो त फुटेछ कि।
यता उठेको छैन रहेछ त।
यो फुटेछ पानी।
यसले त 10-12 वटा।
फाइनली साथीहरू सफा गरेर पनि सक्यो है, देख्न सक्नुहुन्छ। तर पानी परेको परे परेको परे भएर चाहिँ कहिले भुइँ ओभानो हुँदैन साथीहरू। झारहरू चाहिँ सबै उखालेर भ्याइयो है। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बिजोग छ कि साथीहरू, हिँड्दा पनि लड्ने भइसक्यो है। अनि मेरो यो सानो झुपडीबाट चाहिँ होइन, मेरो झुपडी पनि महलभन्दा कम छैन है साथीहरू। के गर्नु, यसैमा जिन्दगी बिताउनु छ। अब यो घर बनाएर यहाँ बस्ने सपना कहिले पुरा हुन्छ थाहा छैन। हेर्नु न यहाँ साथीहरू, च्याउ पलाउने बेला भइसक्यो मैले झारेको इट्टामा।
यता पनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भएछ कि है, ओभानोमा नराखेपछि यो वर्षको झरीले यस्तो बिजोग भएको छ है, के गर्नु गाह्रो छ। अनि साथीहरू, अम्बा खाँदै भिडियो सुरुवात गरेँ होइन, अम्बा खाँदै फेरि भिडियो इन्ड गर्न चाहन्छु है। हजुरहरूलाई चाहिँ मेरो भिडियो एन्ड भ्लग कस्तो लाग्छ साथीहरू, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अनि आजको मेरो छोटो मिठो भिडियो एन्ड भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। फेरि भोलि हजुरहरूको माझमा new day new video and vlog लिएर उपस्थित हुने बाचा गर्दछु। जहाँ रहनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.